नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, फागुन 21 को निर्वाचनका लागि उम्मेद्वारहरूको यो तयारी। आखिर फागुन 21 को निर्वाचनमा देशभरबाट उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरू कस्ता छन् त? यो कार्यक्रम विशेष यसमा केन्द्रित रहन्छ र आजको कार्यक्रममा हामी काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ केन्द्रको मुटु क्षेत्र 1, जहाँ 29 जना उम्मेद्वारहरू फागुन 21 को निर्वाचनका लागि चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेस त्यसमाथि प्रकाशमान सिंहले लामो समयसम्म आफ्नो नियन्त्रणमा राखेको यो काठमाडौँ अब भने उनी बाहेकको नेतृत्व चयन गर्नका लागि तम्सिएको छ। आखिर काठमाडौँ 1 का मतदाताले अब कसलाई नेतृत्वमा ल्याउँछन् र अब साँच्चै देशले परिवर्तन चाहे अनुरूपको नयाँ अनुहार र नयाँ नेतृत्व काठमाडौँले पाउँछ अथवा पुरानै राजनीतिक दलबाट नै काठमाडौँ 1मा नयाँ नेतृत्व आउँछ? आजको पेचिलो र चोटिलो प्रश्न काठमाडौँ 1मा छ र आज हामी काठमाडौँ 1बाट श्रम संस्कृति पार्टीको उम्मेद्वार रहनुभएका समीर लामा तामाङलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग सोध्नेछौँ, पहिलो पटक तपाईँको दल राजनीतिमा प्रवेश गर्दै गर्दा समग्र देशको राजनीतिक परिस्थिति र काठमाडौँ 1 र उहाँले काठमाडौँ 1 रोज्नुको कारण के त? निकै प्रतिस्पर्धात्मक निर्वाचन क्षेत्र, यो निर्वाचन क्षेत्रमा यति धेरै उम्मेद्वारको मैदानका बीचमा समीर लामा तामाङले प्रतिस्पर्धा गर्दै गर्दा चुनौती के कस्ता, यिनै विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग श्रम संस्कृति पार्टी काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार समीर लामा तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदमै।
अब पहिलो प्रश्न यहाँले आफूले आफूलाई चिनाउनु पर्नेछ, किनभने यहाँहरू नयाँ राजनीतिक दलबाट चुनावी मैदानमा हुनुहुन्छ। समीर लामा तामाङ को हो?
धन्यवाद छ यहाँलाई। समीर लामा तामाङ सामान्य व्यक्ति हो। हिजो कुनै पनि राजनीतिक दलमा चाहिँ नेतृत्वमा छैन। म सामान्य मान्छे हुँ र सामान्य व्यक्तिले सामान्य नै तरिकाले म चुनावमा लडिरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 1 मा अहिले यो फागुन 21 गतेको लागि म तयारीमा छु र मेरो सामान्य व्यवसाय पनि छ। सामान्य व्यवसाय भएको कारणले गर्दाखेरि म सामान्य मान्छे हो।
भनेको राजनीति भन्दा अलग हुनुहुन्थ्यो यहाँ आजसम्म, आफ्नो व्यापार व्यवसाय गर्दै हुनुहुन्थ्यो र राजनीतिमा आउनुभयो।
हजुर।
अब भनिदिनुहोस् त, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी रोजाइमा चाहिँ कसरी पर्यो?
मलाई धेरै मान्छेले, धेरै के अरे पत्रकारहरूले सोधेको क्वेसन नै यो हो र मैले आज छर्लङ्ग पार्दैछु र पार्नु पनि पर्छ, किनकि मैले भन्दै आएको कुरा पनि हो यो। हर्क साम्पाङ रोज्नुपर्ने कारण के हो भनिरहँदाखेरि मैले चाहिँ के भन्छु भने उहाँ देशभक्त नागरिक हो, राष्ट्रभक्त नागरिक हो। राष्ट्र र राष्ट्रियताको लागि उहाँ जहिले पनि एक कदम अगाडि हुनुहुन्छ। त्यसैले मैले चाहिँ अहिले हर्क साम्पाङजीलाई नै रोजेको हुँ।
नयाँ दलहरूको यति बाक्लो उपस्थिति छ, यही उपस्थितिमा एउटा धरानको निवर्तमान मेयर जसले चुनाव चिन्ह माटोको डिस्को लिएर निर्वाचनमा होमिएको छ, यहाँ वैचारिक रूपमा श्रम संस्कृति पार्टीप्रति बढी आस्थावान अथवा व्यक्ति केन्द्रित?
दुइटै हो, किनकि उहाँ हिजो मेयर मात्र हुनुहुन्थ्यो। स्वतन्त्र भइरहँदाखेरि पनि उहाँलाई धेरै देश तथा विदेशका व्यक्तिहरूले देशमा रहेर पनि विदेशमा रहेर पनि उहाँलाई धेरैले मन पराउनुहुन्थ्यो।
र व्यक्तिलाई पनि र पार्टीलाई पनि। पार्टीको नाम पनि आहा कति मजाको छ, श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी।
ल हेर्नुहोस् त, झट्ट सुन्दाखेरि पनि मजा आउँछ नि, होइन? एमाले, कङ्ग्रेस, माओवादी भन्नुभन्दा त श्रम संस्कृति पार्टी नेपाल र नेपालीको पार्टी हो। त्यसैले म चाहिँ उहाँप्रति आकर्षित भएर पार्टी पनि र व्यक्तिलाई पनि आकर्षित भएर यही पार्टीमा लागेको।
अब यो पार्टीलाई जातीय पार्टी पनि भने नि हो।
होइन, जातीय पार्टी भनेको भए त मेरो समीर राई आउँथ्यो होला नि त पछाडिपट्टि, होइन? पक्कै पनि आउँथ्यो होला। त्यसैले यो जातीय पार्टी होइन, किनकि हजुरले पनि देख्न सक्नुहुन्छ उसमा समानुपातिकमा पहिलो नम्बरमा पहिलो स्थानमा चाहिँ तामाङकै छोरी छ, मन्दिरा मोक्तान, हेर्नु होला, होइन?
अब
उहाँ त राई त होइन।
होइन।
त्यसैले जातीय पार्टी होइन।
अब काठमाडौँ एक पुरानो विरासत बोकेको गणेशमान र उनका सुपुत्र प्रकाशमान पटक पटक निर्वाचित भएको क्षेत्र र देशकै सबैभन्दा केन्द्र भाग रोजाइमा चाहिँ किन पर्यो यहाँको?
म के भन्छु भने हिजैदेखि नेपाली कङ्ग्रेसको विरासत थेकिराखेको क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 1। अब मैले तोड्दैछु, म पक्कै पनि म तोड्दैछु।
यहाँले
नयाँ पार्टी, नयाँ व्यक्ति, म कुनै पनि अहिलेसम्म कुनै पनि पार्टीको चाहिँ उसमा इलेक्सनमा म उठेको छैन। त्यसैले नयाँ व्यक्ति चाहनु भइराखेको छ यहाँका जनताले। त्यो भएको कारणले गर्दाखेरि नयाँ पार्टी, नयाँ व्यक्ति पक्कै पनि यो चुनावमा आउँछ।
अघिल्लो चुनाव अर्थात् 2079 को चुनावमा प्रकाशमान सिंह र रविन्द्र मिश्र बीच निकै प्रतिस्पर्धा भएको थियो, मात्रै 125 को मतान्तर थियो। त्यस अगाडि 74मा पनि प्रकाशमानजीले चुनाव जित्नु भएको थियो। त्यति बेला रविन्द्र मिश्र विवेकशील साझामा हुनुहुन्थ्यो, त्यहाँ पनि मतान्तर कम थियो।
हुनुहुन्थ्यो।
आज त्यही मैदानमा प्रकाशमान हुनुहुन्न, तर रविन्द्र मिश्र भन्दै हुनुहुन्छ अब मेरो पालो। अनि तपाईँ कसरी भन्या?
आहा, यो त मलाई हाँस उठ्छ। तपाईँले हाँस उठेको छैन? किनकि अहिले भन्नुभयो नि हजुरले, साझा विवेकशील पार्टीमा उहाँको 10,000 समथिङ भोट आएको थियो त्यो बेलामा भने त्यतिखेर पनि 2500 मतले उहाँ पछाडि हुनुहुन्थ्यो, हार्नुभयो उहाँले। त्यस पछाडि साझा विवेकशील पार्टीबाट उठ्नु भएन नि त, उहाँ उठ्नुभयो। त्यस पछाडि केबाट उठ्नुभयो?
राप्रपामा जानुभयो।
राप्रपाबाट उठ्नुभयो। साझा विवेकशील पार्टीमा हुँदाखेरि उहाँले गणतन्त्र जिन्दाबाद भनेर हिँड्नुभएको हो नि त, होइन? त्यस पश्चात हेर्नु त फेरि राजतन्त्र जिन्दाबाद हुनुभएछ।
राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा हुनुहुन्थ्यो उहाँ।
के को लागि हो यो? उहाँको व्यक्तिगत स्वार्थको लागि हो कि देश र जनताको लागि हो यो? उहाँमाथि क्वेसन मार्क राखेको छ हामीले मात्र नभइकन जनताले राखेको छ। हिजो उहाँ राजावादीको मुद्दा लिएर आउनुभयो।
भनेको उहाँ हिजो गणतन्त्रवादीमा निर्वाचन पनि लड्नु भएको थियो, त्यसपछि त्यसबाट फर्केर राज संस्था चाहने पार्टीबाट पनि निर्वाचनमा लड्नुभयो, आज पनि त्यही ठाउँमा आउनुहुन्छ, जस कारण पनि उहाँ होइन भन्न खोज्नु भयो यहाँले।
हो, पक्कै पनि उहाँ राजावादी हो कि गणतन्त्रवादी हो,
किता क्लियर गर्नुपर्ने हो।
क्लियर गर्नुपर्छ। जनताले बुझेको छैन नि त, जनताले बुझ्न जरुरी छैन। मैले उहाँलाई मत के को लागि दिने भनेर चाहिँ उहाँले चाहिँ सोधिरहँदाखेरि के को लागि दिने त? उहाँलाई राजसंस्था पुनर्स्थापनाको लागि दिने हुन् कि अथवा चाहिँ तपाईँको गणतन्त्रवादी हुन् भनेर दिने हुन् कि के को लागि दिने त? त्यो त कित्ता त क्लियर गर्नु पर्यो नि त। त्यसैले उहाँको कित्ता क्लियर छैन। उहाँ योचोटि हामीसँग कम्पिटिसनमा हुनुहुन्न, मलाई त्यहाँसम्म लाग्छ।
हामीसँग कि तपाईँसँग?
मसँग
तपाईँसँग। यहाँले त म निर्वाचन जित्छु भन्नुभएको छ।
आहा, हजुर हजुर, हामी भन्नाले हाम्रो पार्टीसँग
अब क्रमिक रूपमा जाउँ। 48,489 मतदाता छन्, 49 मतदाता छन्।
49। हजुर।
त्यसमा एमालेबाट मोहन राज रेग्मी हुनुहुन्छ। प्रकाशमानको विरासत म थाम्छु भन्दै तपाईँहरूकै उमेरभन्दा अझै कम उमेरको हुनुहुन्छ, प्रबल थापा छेत्री हुनुहुन्छ।
कम्युनिस्ट पार्टीबाट महिला हुनुहुन्छ, मेनुका भण्डारी हुनुहुन्छ भने अहिले सर्वत्र चर्चा भइरहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु दर्शना अर्थात् रन्जु नेउपाने उम्मेद्वार हुनुहुन्छ। यति धेरै उम्मेद्वार, प्रतिस्पर्धा र समीर लामा, उहाँहरू र तपाईँमा के फरक र तपाईँले निर्वाचन जित्ने भने?
म बिल्कुलै नयाँ व्यक्ति, म केही गर्छु भनेर आएको।
हो, तपाईँलाई चिन्दैनन् क्या काठमाडौँ एककाले?
चिनेर होइन, चिनेर होइन,
अहिले चिन्नुपर्छ, आफ्नो मान्छे हुनुपर्छ।
चिन्नु आफ्नो मान्छे हुनु पर्दैन। मेरो भिजन छ, मसँग मिसन छ, एटलिस्ट मसँग भिजन छ, मिसन छ, मसँग एबिलिटी छ। त्यो कारणले गर्दाखेरि म अन्तिममा कहाँ हो भन्दाखेरि म त्यो केन्द्रमा पुग्ने क्षमता भएको मान्छे हो। त्यसैले मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि नयाँ नै हुनुहुन्छ, तर रन्जुजी र रविन्द्र मिश्रजीको त हिजो एउटै पार्टीको व्यक्तिहरू हुन्। त्यसैले पनि उहाँहरूलाई त्यति धेरै मत आउँछ जस्तो मलाई लाग्दैन
रन्जुजी त अझै महानगरमा प्रतिस्पर्धा गरेको पात्र पनि हो।
गरिसक्नु भएको। र उहाँ के अरे रविन्द्रजी र उहाँ एउटै पार्टीको मान्छे हुन् नि त, हिजो त एउटै खेमाको मान्छे हुन्। त्यसैले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूभन्दा अझ प्रतिस्पर्धामा चाहिँ कङ्ग्रेस आउँछ कि जस्तो लागेको थियो, तर यो विशेष महाधिवेशन पछाडि चाहिँ नआउन पनि सक्लान्। र
भनेको काङ्ग्रेसको आन्तरिक कलह, द्वन्द्व, अब एमालेको पनि आन्तरिक र समग्रमा नेतृत्वप्रतिको प्रश्न, कम्युनिस्ट पार्टी हिजो पनि कमजोर भएको स्थान, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको उम्मेद्वार द्वय हिजो एक ठाउँ बसेको व्यक्ति, यो कारण यहाँले मेरो प्रबल सम्भावना भन्नुभयो।
द्वन्द्व हजुर पक्कै पनि त्यति मात्र नभइकन मेरो भिजन छ नि एउटा, मेरो लक्ष्य।
अनि म भिजनको कुरा गर्छु, अनि कम्युनिटी हेर्नु भएको छ, यो तपाईँ निर्वाचन जहाँ लड्दै हुनुहुन्छ यहाँको कम्युनिटी यहाँ हेर्नु भएको छ, यहाँले कस्तो समुदाय छ, संस्कृति छ, रहन सहन छ।
हजुर हजुर पक्कै पनि हेर्नु। म नेपाली हुँ, म नेपाली हुँ, उहाँहरू पनि सम्पूर्ण नेपाली नै हुनुहुन्छ, त्यसैले मलाई माया गर्नुहुन्छ। त्यहाँभित्र संस्कृति बेग्लै होलान्, मान्ने धर्म अलग होलान्, तर व्यक्ति सबै एउटै हुन्, नेपाली हो। त्यसैले म पनि नेपालको छोरो हुँ, मलाई नेपाली राम्रोसँग बोल्न आउँछ, नेपाली राम्रोसँग पढ्न आउँछ। त्यसैले नेपालीको हैसियतले मलाई उहाँहरूले माया गर्नुहुन्छ, माया गरिरहनु भएको छ, सधैँभरि उहाँहरूको साथमा छु म।
तपाईँ अहिलेसम्म केही गर्नुभएको छ यो क्षेत्रमा? सामाजिक काममा कतै आबद्ध हुनुभएको छ अथवा?
मैले पक्कै पनि योभन्दा अगाडि मैले चाहिँ ब्लड डोनेसनको कार्यक्रमहरू पनि राखेका थिएँ एक दुई ठाउँमा, अनि त्यस पछाडि डेन्टल शिविरहरू पनि, क्याम्पहरू पनि राखेका थिएँ। योभन्दा अगाडि हामीले अस्ति भर्खरै मात्रै पनि धोबी खोला सरसफाइमा लाग्यौँ, होइन? यस्तै गरिरहन्छु, अझ गर्न बाँकी छ नि त।
अब एजेन्डाका कुरा पनि गरौँ। के दिने हो काठमाडौँ एकलाई?
काठमाडौँ एक्लै मैले यो दिन्छु भनेर अहिले म भन्दिनँ, किनकि आश्वासनमा म राख्न चाहन्न, मलाई चिल्लो कुरा गर्न आउँदैन। हामी स्ट्रेट बोल्ने मान्छे हौँ, केही गर्छु भन्ने सोच छ, उहाँहरूको घर दैलोमा म त्यो एजेन्डासहित जान्छु।
तर झन्डै छैन तपाईँहरूको पार्टीको के?
झन्डाले गर्ने होइन नि त, झन्डाले गर्ने भयो त, झन्डाले गर्ने होइन। त्यसो भए त नेपालको झन्डा संसारमा सबैभन्दा राम्रो झन्डाभित्रमा पर्छ। खोइ त नेपाल र नेपाली धेरै धनी हुनुपर्ने हो नि त, होइन र? केही भएन त। त्यसैले झन्डाले गर्ने होइन। हामीसँग एजेन्डा छ, हामीसँग मिसन छ, कुनै न कुनै माध्यमबाट हामी अगाडि बढ्छौँ र मेरो क्षेत्रको जनताहरूलाई म सधैँभरि यसले यस्तो गरे भनेर म औँला उठाउने काम म गर्दिनँ।
उही गफ दिने त होला, खाने पानी, सडक, होइन, यही पूर्वाधारका कुरा गर्ने, अनि अघिल्ला उम्मेदवारले जसरी कुरा गर्थे तपाईँ पनि त्यही भेलमै पस्ने अनि निर्वाचन जित्ने,
होइन होइन, किनकि त्यहाँनिर मेरो एक नम्बर क्षेत्रमा न सडक चाहिँ बनाउनु पर्ने छ, न चाहिँ पानी, खाने पानी ल्याउनु पर्ने छ।
फरक त्यही त हो।
अगाडिको सरकारले नै पुर्याइसकेको छ नि।
व्यवस्थापनको बाटो त छ नि भने।
व्यवस्थापन त हामी गर्छौँ नि। मैले भने नि हामी व्यवस्था परिवर्तनको लागि आउँदै होइन नि त, व्यवस्थापक परिवर्तनको लागि आउँदै हो, व्यवस्थापन होइन, व्यवस्थापन।
तपाईँले ठ्याक्कै 5वटा मात्रै मलाई एजेन्डा भनिदिनु त।
हजुर,
काठमाडौँ 1मा म निर्वाचन लड्दै गर्दाखेरि म जनतालाई यी काम भन्दैछु, यी गर्न सक्छु भन्दैछु, अवस्था परिवर्तन होला, व्यवस्था परिवर्तन होला अथवा योजना होला, के के छन् भनिदिनुहोस् त।
ओके। सबैभन्दा पहिला म जुन ठाउँबाट मेरो एक नम्बर क्षेत्रबाट हिजोको दिनमा चाहिँ ट्रली बस सञ्चालनमा थियो, त्यो ट्रली बसलाई म मेरै क्षेत्रबाट त्रिपुरेश्वर, सकेसम्म त्रिपुरेश्वर नत्र माइती घर मण्डलादेखि धुलीखेलसम्म चाहिँ पहिलो नम्बरमा मेरो प्रायोरिटी, फर्स्ट प्रायोरिटी
भनेको तपाईँको निर्वाचन क्षेत्रबाट प्रारम्भ गर्ने।
हजुर गर्छु, एक नम्बर। दुई नम्बर के हो भने अब बिआइसिसी भवन, जुन बिआइसिसी भवन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को बिजनेस हब बनाउँछु, त्यो दुईटा भयो। अर्को भनेको बजेट आउँछ, बजेट आउँदाखेरि टेन्डर मार्फतबाट हुँदैन, मेरो सिधै कहाँ हुन्छ, टोल सुधार समिति, टोल विकास समितिमा जान्छ, ताकि मेरो आसेपासे भनेर चाहिँ चिनिने व्यक्तिहरू चाहिँ अब भनौँ न टेन्डर हालेर मेरो मान्छेले पारौँ त्यो पारौँ, मेरो छैन, हटाउँछु।
त्यो परम्परा रहँदैन।
अनि त्यस पछाडि सुकुम बस्तीलाई, सुकुम्बासी बस्तीलाई चाहिँ म चाहिँ सुन्दर बस्तीमा परिणत गर्छु।
भनेको उनीहरूलाई त्यहीँ राख्नुहुन्छ अथवा स्थानान्तरण गर्नुहुन्छ?
सकेसम्म स्थानान्तरण गर्छौँ, भने भएन र सकिएन भने त्यही राख्छौँ, तर व्यवस्थापन गर्छौँ, व्यवस्थित तरिकाले चाहिँ सुन्दर बस्ती बनाउँछौँ। हामीले कहिले पनि उहाँहरूलाई भोट ब्याङ्कको रूपमा हामी लिँदैनौँ। अनि पाँचौँ नम्बरमा के हो भने ट्राफिक व्यवस्थापन। ट्राफिक व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण छ। ट्राफिक व्यवस्थापन ट्राफिक लाइट डिजिटल सिस्टमबाट चाहिँ हामीले व्यवस्थापन गर्छौँ।
अझ एउटा महत्त्वपूर्ण कुरा फोहोरको कुरा छ।
अर्को पनि बाँकी छ, जुन फोहोर त्यो
नदीको फोहोर होस् अथवा घरबाट निस्कने फोहोर,
नदीको फोहोर अथवा हो त्यो फोहोरहरूलाई हामीले व्यवस्थापन गर्ने अलिकति बेग्लै तरिकाले चाहिँ व्यवस्थापन गर्न खोज्दैछौँ। त्यो चाहिँ हामी अहिले भन्दैनौँ। किन भन्दैनौँ भने
सक्दैनौँ।
नसक्न पनि सकिन्छ, नसक्न पनि सकिन्छ, त्यो आश्वासन दिने कुरा होइन नि त।
मेयर बालेन्द्र शाहले योजना बनाएको र निर्वाचनमा उहाँले पनि यही एजेन्डा लानु भएको थियो।
तर
त्यो एजेन्डा उहाँको एजेन्डा कहाँ गयो त्यो थाहा छैन।
अलिक गाह्रो छ, अलिक गाह्रो छ, अलिक गाह्रो भएको कारणले गर्दाखेरि हामी, मैले भने नि अघि पनि भने मैले आश्वासन दिँदैनौँ होइन, तर त्यो जुन मिल्छ कि मिल्दैन भोलिको दिनमा त्यो मलाई थाहा छैन। क्राइटेरिया के के छ सहरीय विकास मन्त्रालयको मातहतमा परिरहँदाखेरि त्यो जुन पार्किङ व्यवस्थापनको लागि चाहिँ हामीले खोला छ नि हाम्रो धोबी खोला, धोबी खोलाबाट चाहिँ धोबी खोलामा चाहिँ अलिकति थोरै हामीले बन्द गरेर चाहिँ त्यसको माथिपट्टि चाहिँ हामीले पार्किङ व्यवस्थापन गर्ने हो कि भन्ने पनि सोचेका छौँ। त्यो मिल्छ मिल्दैन भोलिको कुरा।
अनि न्यु रोड क्षेत्र, असन क्षेत्रको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
हजुर, त्यो मेरो क्षेत्र पर्दैन, तर परेको खण्डमा भोलिको दिनमा त अब त्यसलाई पनि हामी व्यवस्थित गर्न सक्छौँ।
तपाईँले धोबी खोलामा पार्किङ राख्दै गर्दा, बनाउँदै गर्दा अथवा टुडीखेलको आसपासमा यहाँले काम गर्दै गर्दा हिजो यति चर्चित मेयर बालेनले सकेन, म गर्छु, हामी गर्छौँ भन्ने आँट छ भने?
पक्कै पनि छ। काम गर्नको लागि चर्चित भएर काम गर्ने होइन, एउटा आफूमा हिम्मत पनि हुनु पर्यो, आँट पनि हुनु पर्यो र साहस पनि हुनु पर्यो। तामाङको छोरा हो, मैले त्यो आँट र हिम्मत बोकेर ल्याएको छु, आएको छु म। कोही कसैले म आरोप प्रत्यारोप लाउँदिनँ, कोही कसैले यो गर्यो त्यो गर्यो म भन्दिनँ, यसो गर्न सकेन त्यसो गर्न सकेन म भन्दै भन्दिनँ। किन भन्दिनँ भने मैले काम गरेकै छैन, अब काम गर्नुपर्ने छ नि त। त्यसैले मैले
यही मानेमा भन्दैछु क्या, तपाईँलाई चिन्दैनन् भनेर यही माने भने मैले।
चिनेर मात्र हुँदैन नि, चिन्ने व्यक्तिहरूले पनि त अब देशै डुबाएका छन्।
देख्नु भएको छैन र भने कसैले जेरी बनाइरहेछन्, कसैले भारी बोकिरहेछन्, कसरी हुन्छ परिचित भइरहेछन् नै भने।
होइन, हामी त्यो त्यो चिर परिचित भएर हुँदैन कि हजुर। चिर परिचितले कसरी के गरे त्यो चटकहरू हामी गर्दैनौँ। हामी काम गर्छौँ, मजाले काम गर्न सक्छौँ हामी, होइन? तर कहिले कसैले धान काट्न गएको छ, कसैले उखु काट्न गएको छ, बोक्या पनि देखेका छौँ, जेरी पकाएको छौँ, हामीले देखेका छौँ नि, होइन? यो चटक गर्न हामीलाई आउँदैन, नगर्ने, हामी काम गर्ने हो।
तपाईँहरू नगर्ने। अनि त तपाईँको नेतृत्वलाई एकपटक तपाईँको निर्वाचन क्षेत्रमा ल्याउने कि नल्याउने?
ल्याउँछु,
यो भन्दै गर्दा यहाँले अघि शब्द प्रयोग गर्नुभयो चटकै भनेर, तपाईँको नेतृत्व पनि त त्यस्तै त्यस्तै छ नि, छैन र भने?
ल्याउँछु। तपाईँले त्यसो लाग्न सक्छ, किनकि अब भन्छन् स्ट्याटस दिनमा 50वटा आयो, 100वटा आयो, 150वटा आयो, त्यो स्ट्याटस कुरेर बसेको मान्छे पनि त छन् नि, उहाँको स्ट्याटस कुरेर बसिराखेको मान्छे छन् कि। त्यसैले सान्त्वना दिनको लागि भए पनि उहाँले स्ट्याटस लेख्नै पर्छ।
तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन अघि ल्याउनुहुन्छ उसो भए।
ल्याउँछु, ल्याउँछु र त्यहाँका जनताहरूसँग एकचोटि हात मिलाउनुहुन्छ उहाँले।
अब तपाईँको पार्टीका पनि कुराकानी गरौँ। अझै पूर्ण रूपमा केन्द्रीय पदाधिकारी लगायतको टिम घोषित भएको छैन, अघोषित रूपमै हुनुहुन्छ यहाँहरू।
छैन,
तर देशभरका अधिकांश स्थानीयका निर्वाचन क्षेत्रमा यहाँहरूले उम्मेदवार उठाउनु भएको छ। के लाग्छ तपाईँहरूको पार्टी कतिौँ क्रममा आउँछ
मलाई त पहिलो नम्बरमै आउँछ जस्तो लाग्छ, देशभरबाट पहिलो नम्बरमै आउँछ।
देशभरबाटै?
किनकि अहिलेसम्मकै लाग्दैन तपाईँलाई राष्ट्रभक्ति, देशभक्त, राष्ट्रलाई माया गर्ने, श्रमलाई माया गर्ने, प्रकृतिलाई माया गर्ने व्यक्तिलाई अब ल्याउनुपर्छ।
त्यो बुझ्ने जमात छ र भने अहिले त सामाजिक
बुझ्दैन भने
सञ्जालमा जो चर्चा छ, जसले धेरै स्ट्याटस राख्न सक्छ, जो धेरै उफ्रिन गाउन चिच्याउन सक्छ, उसकै जमाना छ क्या।
होइन, बुझ्दैन भने भोलि हामीले देख्दै सुन्दै भोग्दै आएको कुरा पनि छ। उहाँहरूले यो कुरालाई मूल्याङ्कन गर्नुहुन्न भने हामी भोलि चाहिँ नेपाल र नेपाली पनि नरहने अवस्था पनि हुनसक्छ। त्यसैले हामीले छिटोभन्दा छिटो चाहिँ बुझ्नैपर्छ यो शब्दहरूलाई। जो व्यक्तिले चाहिँ देश र जनताको लागि दिनरात अहोरात्र खटिरहनु भएको छ, त्यो पार्टी र त्यो व्यक्तिलाई माया गर्नुपर्छ।
यहाँहरूले भन्नुहुन्छ कि हामी पनि परिवर्तनको संवाहक हौँ भन्नुहुन्छ यहाँहरूले, यहाँको नेतृत्वले पनि त्यही भन्छ। तर परिवर्तनको संवाहक बन्ने इच्छा राखेर अगाडि बढेको तपाईँहरू नयाँ शक्तिहरूसँग किन मिल्न सक्नु भएन?
त्यो अलिकति इन्टरनल कुराहरू के छ त्यो त मलाई थाहा भएन। पछिल्लो समयमा किन मिल्नु भएन, कसरी मिल्नु भएन, हाम्रो र उहाँहरूको कुरा अलिक फरक छ। हामी देशलाई माया गर्छौँ, उहाँहरू विदेशीलाई माया गर्नुहुन्छ।
ठिक छ, रासोपाको त कुरा त्यो भयो, तर कुलमानजीको पार्टी पनि छ क्या उज्यालो, उहाँहरूसँग तपाईँहरूको तालमेल हुन्छ कि भन्ने धेरैले आशा पनि अपेक्षा पनि राखेका थिए।
होइन, गर्थ्यौँ होला। हामीसँग सहकार्य गर्नुभन्दा अगाडि उहाँ चाहिँ रासोपासँग जानुभयो, त्यस पछाडि टाइमै मिलेन।
यो कस्तो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने परिवर्तन चाहिएको छ, पुराना होइन नयाँ भन्ने हुइम पनि चलिरहेछ, तर तपाईँहरू नयाँ नयाँ नै जुत्दै हुनुहुन्छ क्या।
जुध्या छैनौँ हामी, कोहीसँग चाहिँ हामी जुधेको छैन। किन जुधेको छैन भने हामीले 109वटा ठाउँमा चाहिँ देशभरिबाट यति छोटो समयमा चाहिँ 109वटा स्थानमा चाहिँ हामीले उम्मेदवारी हामी उठाएका छौँ।
उम्मेदवारी दिनुभएको छ।
त्यो उठाइरहँदाखेरि मलाई जहाँसम्म लाग्छ 109 स्थानबाट आयो भने त धेरै राम्रो नै भइहाल्यो, एउटा इतिहास नै रच्ने नै भइहाल्यो। तर जानु पर्थ्यो, मिलेर मिलाएर जानु पर्थ्यो। उहाँहरू अब कुलमानजीको पार्टी चाहिँ रासोपासँग गइसके पछाडि चाहिँ उहाँ फर्किनुभयो फेरि, त्यस पछाडि हामीसँग टाइमै थिएन।
अझै पनि छ नि समय, एउटा सहकार्य गर्नको लागि त समय छ नि।
सहकार्य गर्नको लागि समय छ, गर्न पनि सक्छौँ होला। अब माथिबाट नै, म एक्लैले गरौँ भनेर त भएन, तर माथिबाट नै गऱ्यो भने त हामीले के नै भन्न सक्छौँ, के नै गर्न सक्छौँ र।
तपाईँहरूको चुनावी बाचापत्र, घोषणापत्र कहिले आउँछ?
केन्द्रको आइसकेको छ, अब आफ्नो आफ्नो क्षेत्रको कतिपयको आइसक्यो, हाम्रो लगभग मैले निकालेँ।
तपाईँले निकाल्नुभयो?
लगभग प्रकाश सार्वजनिक गरिसक्नुभयो।
आज सार्वजनिक गरेको छैन मैले, आज प्रेसबाट आइसकेको अवस्था छ, भोलि र पर्सिभित्रमा चाहिँ
जस्तै अघि तपाईँले भन्नुभएको थियो नि यी बुदाहरू छन् भनेर भन्नुभएको थियो, तिनै बुदाहरूलाई प्राथमिकता दिनुभएको छ त्यहाँ।
हजुर फर्स्ट प्रायोरिटी त्यही हो। त्यस पछाडि स्वास्थ्य र शिक्षाका केही कुराहरू छन्। शिक्षामा चाहिँ जस्तै मेरो क्षेत्र नम्बर 1मा 1 भित्रको जुन स्कुल कलेजहरू छन् त्यो स्कुल कलेजमा चाहिँ प्रत्येक वर्ष चाहिँ 5 जनालाई स्थानीयलाई, त्यही भित्रको चाहिँ मेरो 1 नम्बर क्षेत्रकै स्थानीयहरूलाई चाहिँ 5 जनालाई चाहिँ स्कलरसिपको व्यवस्था हुनुपर्छ भनेर चाहिँ मैले लेखेको छु।
अब हामी अन्ततिर पनि छौँ। निर्वाचनमा खटिनु भएको छ, मेरै जित निश्चित पनि भन्नुभएको छ, पक्कै पनि उम्मेदवारले म पराजित हुन्छु भनेर चुनावी मैदानमा त पक्कै पनि जाँदैन।
आहा।
यो भन्दै गर्दा तपाईँ पराजित हुनुभयो मानिलिउँ भने गुमनाम हुने कि यही क्षेत्रमा काम गर्ने? यो धेरैलाई सोध्नुपर्ने प्रश्न छ।
यो सबैभन्दा हजुर सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो, किनकि अघि पनि मैले भने रविन्द्रजीले चुनाव हारिरहँदाखेरि जतिखेर उहाँ चाहिँ चुनाव आउँछ त्यो बेलामा मात्र हामीले उहाँको कुरा सुन्न पाउँछौँ, उहाँलाई देख्न पाउँछौँ भनिरह।
ललितपुरतिरबाट यता आउनुहुन्छ।
हजुर, त्यो मबाट बिल्कुलै हुँदैन। यो हजुरले चाहिँ नसोध्नु भएको थियो भने पनि म चाहिँ मैले हिजोदेखि स्थानीयहरूलाई भन्दै आएको छु, तपाईँहरू पटक पटक हारिरहनु भएको छ, अब जित्नुपर्छ है, अब जित्नुपर्छ।
ल,
तपाईँको मतको म कदर गर्छु। मलाई इभन एक मत मात्र आएछ भने म सम्पूर्ण त्यहाँभित्रको चाहिँ स्थानीयहरूसँग घुलमिल हुन्छु। म
तपाईँले यो मैदान छाडेर अब हिँड्नुहुन्न।
हिँड्दिनँ म कहीँ कतै, किनकि म राजनीति गर्न आएको होइन, म राजनीति गर्न आएको हुँदै होइन, बस म समाजसेवाको लागि आएको।
भदौ 23 र 24 को जिएनजीले तपाईँमा म पनि फिल्डमा जानुपर्छ भन्ने योजना आयो अथवा त्यस अगाडि नै यहाँ प्लानिङमा हुनुहुन्थ्यो अब समाजसेवा गर्नुपर्छ है भन्नेमा हुनुहुन्थ्यो
त्यस अगाडि होइन, समाजसेवा त मैले हिजोदेखि गर्दै आएको छु। थुप्रै जनप्रतिनिधिका रूपमा चाहिँ म 84मा उठ्ने भन्ने नै थियो।
जनप्रतिनिधिका रूपमा?
अहिले यो जेनजी आन्दोलन नभएको थियो भने म 84मा उठ्थेँ, त्यो तयारीमा म थिएँ।
त्यो तयारी यहाँले गर्नुभएको थियो। हस्, यहाँलाई विजयको शुभकामना।
हजुर, आहा आहा, हस्, thank you very much.
आइदिनु भयो, यो महत्त्वपूर्ण समय दिनु, यहाँप्रति विशेष आभार। छोटो गर्ने सकिन्छ कि
हजुर ठिक छ, हजुर ठिक छ, ठिक छ।
काहीँ कतै।